हाम्रो पहिला नै एकचोटि स्टुडियोमा भेट भएको थियो। के छ दाइ?
एकदम ठिक छ।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
मेरो ए।
इन्टरभ्यू थियो। कट्टा हानिदिन्छु गीतको बारेमा।
ए ओके, नयाँ आउँदैछ।
आइसकेको कट्टा।
ए कट्टा हानिदिन्छु त, अनि अलरेडी हेर्नु छ नि। ए त्यसकै विषयमा फेरि इन्टरभ्यू। ए ओके, गीत त एकदमै राम्रो चलिरहेको छ।
एकदम आरआर बक्समा एकदम धेरै सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला।
तपाईँहरूलाई मेरो एउटा प्रश्न, म आफ्नो लेनमा यताबाट हिँडिरहेको छु, उता रङ साइडबाट बाइक आयो होइन, रङ साइडबाट आयो अनि मैले ब्रेक नहानै सिधै उछिटाइदिएँ भनेदेखि कसको गल्ती हुन्छ? ट्राफिकले त जो ठुलो त्यसको गल्ती भन्दो रहेछ। एकदमै लग्जरियस कार हो यो, अफरोडिङ एकदम मोबाइल हान्ने। नेपालमा पनि आउला यो कुनै बेला आउँछ। हेलो एन्ड नमस्ते सबैजनालाई, यो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु होइन। अनि आज चाहिँ मैले भ्लग चाहिँ एकदमै बाहिर हुन्छ नि, ड्युटी आइपुगेर पनि ड्युटीबाट पनि बाहिर जाउलाखेलको एरियातिर आएर अनि गाडीभित्रै बसेर स्टार्ट गरिरहेको छु। अनि आज तपाईँलाई मैले के भन्न लागेको एउटा कुरा भन्दाखेरि नि, आजको भ्लग अलिकति डिफ्रेन्ट बनाउनलाई थोरै अलि अगाडिबाट छुट्टै पार्टतिर लैजाउँ होइन। तर थोरै अहिले चाहिँ भने के भन्दाखेरि धेरैजनाको साथ सपोर्ट छ, नयाँ नयाँ साथीहरू प्रायः जोडिराख्नु भएको छ र पुरानो साथीहरू चाहिँ अब भनौँ जोडिएर पनि टाढै राख्नु भएको छ। मतलब हुन्छ नि प्रायः रेगुलर भिडियो भिजिट गर्न पाउनुहुन्न उहाँहरूले, अब हेर्नुहुन्न, त्यो छ समस्या होइन। म तकरिबन काठमाडौँ 2073तिर हो क्या छिरेको होइन, अब अहिले 81 हुन लागिसक्यो भनेपछि अब 7-8 वर्ष यसै पनि भइसक्यो होइन काठमाडौँ आएको। अनि काठमाडौँ आउँदा एकदम बिल्कुल खाली हात आएको म अहिले होइन। अब गर्न चाह्यो भने के हुँदैन, जस्तै अब घर छ, गाडी छ होइन, ब्याङ्क ब्यालेन्स छ, सबै थोक छ मसँग अहिले। नचाहिँदो नपुग मलाई जहाँसम्म लाग्छ केही पनि छैन होला सायद, सबै थोक नै छ क्या। म बिल्कुल खाली हात आएको थिएँ कि गाउँबाट। अहिले गाडी, घर, बाइक, ब्याङ्क ब्यालेन्स सबै छ। भले अब गाडी अर्काको होला, स्टेरिङ मेरो हातमा छ होइन, घर अर्काको होला, रुम मेरो छ होइन, ब्याङ्क अर्कैको होला, अकाउन्टमा खाताको नाम मेरो छ होइन, खातामा मेरो नाम छ, सब चिज छ। यहाँभन्दा मान्छेलाई के चाहियो? अझै पनि ए यो भएन त्यो भएन किन दौडधुप गर्ने, आखिर गर्दा त हुने रहेछ नि। मसँग बिल्कुल केही नै थिएन कि, न पहिला आउँदाखेरि मसँग न एउटा हुन्छ नि, न मसँग हुन्छ नि भाडाकै कोठा पनि थिएन होइन, अर्काकै गाडी भए पनि चढ्न पाइँदैन थियो स्टेरिङमा होइन। ब्याङ्क त झन् त्यति बेला केही अत्तो पत्तै थिएन भने, सिर्फ मसँग भनेको नागरिकता थियो मसँग एउटा गोजीमा, त्यति हो। तर गर्दै गएपछि यतिसम्म भयो, आफ्नो मनमर्जी सबै थोक गर्न पाइँदैन होला, तर हिस्सा सबै थोकको छ अहिले होइन। अब यो ठ्याक्कै मेरै भइदिएको भएदेखि विनाश हुँदा मन दुख्थ्यो। अब यो ठ्याक्कै मेरो छैन अहिले, केही कथिङ्गलले भूकम्प आएर घर लडायो भनेदेखि म त भाडा त बसिया हो, करोडौँको घर त भत्किन भन्ने भयो। तर अरू कुरा चाहिँ नभनौँ। सो अहिले म चाहिँ आइपुगेको छु एफोनको अफिसमा होइन, सेवा एफोन सप। अनि यहाँनिर सुजेन दाईहरूलाई प्रायः भेटिन्थ्यो। सुजेन दाईको गाडी चाहिँ यहीँ छ, कवि दाईको गाडी यहीँ, सञ्जय दाईको गाडी यहीँ, सब दाईहरूको गाडी यहीँ छ। आम्मामा, बुझ्यो बुढोले क्या टल्काएर बसिरहेको, तर बुढो कता गयो? यहाँ आएर सुजेन दाईलाई नभेटिको भन्दाखेरि बुढो रिसाउँछ। यहाँ आएपछि फेरि क्यापाचिनो एउटा खान भनेदेखि पनि सुजेन दाई रिसाउँछ। एउटा क्यापाचिनो खाँदै फोन गरौँ बुढोलाई, कहाँ रहेछ? दाईलाई फोन गरेको, दाई त ड्युटी आउनु भएको रहेछ। अनि यो गाडी चाहिँ यो सर आफैले ल्याउनु भएको अरे होइन। अनि दाईहरूको चाहिँ कता के भन्छ घुम्न जाने प्लानिङ छ अरे क्या अफिसको ग्रुपै होइन, अफिसबाटै। अनि त्यहाँबाट अब आज घुम्न जाने अनि भोलि मात्रै आउने रहेछ कुरो, त्यही भएर दाइ आउनु भएको रहेछ अफिस, त्यही भएर भेट पनि भएन। अब म चाहिँ एउटा क्यापाचिनो खाइदिन्छु अनि त्यस पछाडि बस्छु यत्तिकै। यस्तो पो भइदियो यार। सो अहिले चाहिँ म डिजेल हाल्नको लागि पुलिस पेट्रोल पम्पमा आएको छु नक्सलमा होइन। अनि यहाँ लाइन बसिरहेको छु, मेरो पालो आउनै लाग्यो। अनि यो दाइहरूले चाहिँ मलाई अब यो लाइनतिर बस्न दिँदैन के, सानो गाडी छ अनि डिजेल हो र भनेर सोध्छ। पेट्रोल यता डिजेल यता हो नि त होइन। अनि म डिजेलको लाइनमा छु, यो डिजेल गाडी हो र भनेर सोध्न बेर छैन। आज चाहिँ क्यास पैसा छ, म चाहिँ क्यास लिइ नै हाल्छु, प्रायः चाहिँ म अनलाइन पे गर्दैन। फुल ट्याङ्की हाल्दिनँ, तर 5000को भन्दा नहाल्दिनँ। 160 रुपियाँ लिटर रहेछ यो, 172 रुपियाँ पेट्रोल भाउ बढ्यो फेरि। जस्ट मैले चाहिँ भ्याट बिल पनि लिइसकेँ होइन, तेल हालिसकेर पनि। अब भने चाहिँ म अफिस जान्छु। तर मेरो यो छाती घाँटी हुन्छ नि, यो भित्र कस्तो अड्के जस्तो भएर है, घरिघरि कस्तो अप्ठ्यारो फिल भइरहेछ कि, भित्र पेन भइरहेको जस्तो होइन, अड्किरहेको जस्तो भइरहेको छ कि के भयो के भयो। तपाईँहरूलाई मेरो एउटा प्रश्न, म आफ्नो लेनमा यताबाट हिँडिरहेको छु, उता रङ साइडबाट बाइक आयो होइन, रङ साइडबाट आयो अनि मैले ब्रेक नहानै सिधै उछिटाइदिएँ भनेदेखि कसको गल्ती हुन्छ? ट्राफिकले त जो ठुलो त्यसको गल्ती भन्दो रहेछ। खासमा तपाईँहरू के भन्नुहुन्छ, खासमा त्यो गल्ती कसको हुन्छ? जस्तै रङ साइडबाट उताबाट बाइक आउँदाखेरि मैले ब्रेक नहानी बाइकलाई सिधै उछिटाइदिएँ। रङ साइडै फेरि उता आफ्नो लेनमा छ भने होइन, फेरि रङ साइडको लेनबाट आइरहेको छ भनेदेखि, जस्तै उदाहरण यो बाइक गइरहेको छ यो रङ साइडबाट होइन, उताबाट गाडी आएर उछिटाइदियो भने गल्ती कसको? जनतालाई खुलेआम लुट्ने यो पनि एउटा तरिका हो। हेर्नुहोस्, ट्राफिक लाइट बलेको छैन, लाखौँ खर्च गरेर ट्राफिक लाइट राखेको छ होइन, अनि हातले आइज जा भनेर भनेछ, देखेन भने झ्याम्म 1500 रुपियाँ जरिवाना काटिदिन्छ। रातो बत्तीमा बाटो काटेको भन्दै है फेरि चिटमा चाहिँ, अनि अझ खोइ तपाईँको त बत्ती नै बलेको छैन, मलाई त्यसै चिट काटिस् भनेर भन्यो भनेदेखि ट्राफिकसँग दुर्व्यवहार गर्यो, नियम उल्लङ्घन गर्यो भनेर झन् ठुलो चिट काटिदिन्छ। हेर्नुहोस्, अब मैले भन्दाखेरि अब तपाईँहरूले जान्ने हुन्छ जस्तो भनेर भन्लान् होइन, तर मैले वास्तविक कुरा भनेको काठमाडौँ भनौँ या अथवा नेपालमा जति पनि ट्राफिक लाइटहरू राखिएको छ नि बाटोमा, 99% लाइटहरू कुनै पनि बल्दैन। काठमाडौँको त झन् लगभग लगभग धेरै हुन्छ नि, एउटा दुईवटा चोकमा कुनै कुनै ठाउँमा अक्कल झुक्कल बिहान बेलुका हुन्छ नि, खाली टाइममा मात्रै बाले जस्तो गर्छ, होइन भने काहीँ नै बल्दैन क्या। अहिले चाहिँ अफिसमा आइसकिसकेँ। अनि यहाँनिर चाहिँ मैले गाडी आज चाहिँ पार्किङ पाइनँ ढिलो आएको कारणले। यता रामदाईले राख्नुभएको छ, यता रामदाईको अफिसको सरले यहाँ रह्यो। मेरो चाहिँ यो बाटो चाहिँ पुरै ब्लक स्लक निकाल्ने कामहरू भइरहेछ निरन्तर आज पनि। अनि अहिले चाहिँ म हिँड्दै हिँड्दै तलतिर धोबीधारातिर जानु पऱ्यो, किनकि मेरो चाहिँ यो बेल्ट चुटिन लागेको छ। यहाँनिर यस्तो भएर बिजोग भइसकिसकेको छ, एउटा बेल्ट किनेर ल्याउनु पऱ्यो। अनि दुई वर्ष जति टिक्यो भने पनि भयो मलाई त। हस्, thank you. धेरै अलमल किन, एउटा किनिहाल्यो कुदिहालिन्छ अब फेरि। ए धेरै त टिक्दैन यो, तर अलिक अर्कै स्टाइलको ल्याएको मैले, त्यो हुकवाला ल्याएँ होइन। अहिले चाहिँ राम्रो त राम्रो छ यार, नयाँमा त राम्रै हुन्छ जुन पनि फेरि। ओ नो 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 नो, घाम एकदमै चर्किरहेछ। म अहिले आएको छु ट्याक्कै पशुपतिको पार्किङ एरियामा छु। पार्किङ यहाँ चाहिँ एकदमै ठुलो एरिया छ नि त यहाँनिर। आम्मामा यार, घामले टल्केर केही देखिन्न होला। सो अनि मैले यहाँनिर के देखेँ एउटा चिज भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ थार रहेछ कि, इन्डियाबाट आएको होइन। यो के, यो कुन राष्ट्रको हो? 0707 यार, क्या नम्बर प्लेट चोइस गरेर हालेको रहेछ। एकदमै लुक्स खतरा लागेको थियो मलाई। अब यो खासमा टुरिस्टकै होला, मतलब हुन्छ नि इन्डियाबाट घुम्न आएको मान्छेको होला होइन। एकदमै मलाई नि मनपर्ने गाडी हो यो, नेपालमा चाहिँ आएको छैन क्या थार होइन। एकदमै लग्जरियस कार हो यो, अफरोडिङ एकदम बबाल हान्ने। नेपालमा पनि आउला यो कुनै बेला आउँछ, कुन टाइममा आउँछ। मेरो चाहिँ भ्लगिङ च्यानल छ क्या।
ए ओके, ल हाल्नु नि त।
ल गाइस, मैले चाहिँ यहाँ अफिसमै हाम्रो अभि रायमाझी दाईलाई भेटाएको छु टक्क लाएर। हाम्रो पहिला नै एकचोटि स्टुडियोमा भेटाएको थिएँ। के छ दाइ तपाईँ?
एकदम ठिक छ, thank you so much, एकदम आरामै छ।
आरामै हुनुहुन्छ? मेरो ए माथि यहाँ थर्ड फ्लोरमा है।
माथि इन्टरभ्यू थियो कट्टा हानिदिन्छु गीतको बारेमा, अनि आइसकेको कट्टा।
ए ओके, नयाँ आउँदैछ। ए कट्टा हानिदिन्छु त, अनि अलरेडी हिट गीत छ नि।
हिट छ,
ए त्यसकै विषयमा फेरि इन्टरभ्यू हो। ए ओके, गीत त एकदमै राम्रो चलिरहेको छ।
इन्टरभ्यू। एकदम राम्रो, thank you so much सबैजनालाई। अनि के छ नाम युट्युबको?
RR blogs.
Okay, RR ब्लग्समा एकदम धेरै सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला, अनि हेर्दै जानु होला।
ल ठिकै छ, म नि अनि मेरो नि भोलि एउटा रेकर्डिङ छ, तर म चाहिँ गाउने होइन, अरू भाइको कम्पोजमा रेकर्डिङ गीत छ, हामी टाक्सी स्टुडियो जानु छ नि भोलि चाहिँ।
ए हजुर हजुर, ए हजुर,
अनि मैले अनामनगरमा भेटेँ हो एकचोटि, धेरै एकचोटि मैले देखाएको थिएँ होइन, अनि हाई हेलो मात्रै भयो, म हतारमा थिएँ निस्किहालेँ, हजुरलाई त्यतिकै भयो भेट्नै पाएन कि।
म अनामनगरै प्रायः हुन्छु, त्यहाँ अफिसहरू छ नि त।
त्यही भएर अनि दाइको एक आफ्नै छैन हजुरको इन्टरटेनमेन्ट च्यानल छ।
युट्युब छ, ओबी रायमाझी नै छ।
अनि उहाँको आफ्नै अब इन्टरटेनमेन्टबाट
जानु नि त्यहाँ युट्युबमा हेर्नु, रमरम मरौटी, अनि अहिले कट्टा हानिदिन्छु।
म हाम्रो खेम सेन्चुरी दाइसँग खुब धेरै तपाईँको सरकारी भइरहेको छ है।
टिमकै हो, टिमकै हो, टिमकै।
ल दाइ, है, अल the best दाइलाई पनि।
Thank you so much. ल बाई बाई।
अहिले रातको 8:33 गएछ। अनि मलाई सरले फोन गरेर, सर चाहिँ बाहिर जानुभएको छ, म अहिले अफिसमै छु। अनि सरले चाहिँ तिमी होटेलमा आउन यहाँ खाना खानालाई भन्नुभयो। हुन्छ भने के खाने भन्नुभयो। मैले fried rice, chicken fried rice भन्दिनँ नि त, त्यहाँ अरू त्यस्तो मोमो चाउमिनहरू अनि के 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 त्यस्तो धेरै भेराइटीहरू पनि छैन, के खाने, पहिला पनि गएर खाइरह। अनि त्यहाँबाट भने, अनि त्यहाँ सरले हस् भन्नुभयो, म अर्डर गरिदिँदै गर्छु भनेर। अब म त्यहाँ पुतली सडक जान्छु, खाने खाएर अनि त्यस पछाडि कति बेर हुन्छ। अनि ड्युटीबाट चाहिँ आज पनि फेरि नै राति भइसकिसक्यो अलरेडी, अब 8:33-34 भइसक्यो, आज पनि अलरेडी लेट भयो। सो 10 बज्नलाई 15 मिनट बाँकी रहेछ होइन। सो अनि म चाहिँ अब खानपिन गरेर पनि ड्युटी सकाएँ होइन, अब भने रुम जाँदैछु। अनि I hope आजको भिडियो के कस्तो लाग्यो, मैले जहाँसम्म लाग्छ सबै थोक मिलाएर मसलै बनाउन खोजेको थिएँ। कस्तो लाग्छ कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा, अझ इन्ट्रेस्टिङ भ्लग लिएर आउँछु भन्दै आजलाई भने यतैतिर भ्लग व्यवस्था गर्छु। Good night.